मान्छे बन्नुपर्छ।
त्यो बन्द गर। यस्तो छ भद्रगोल साथीहरू, के को हजुरहरूलाई अब गुड मर्निङ है सबैजनालाई नमस्कार, welcome back to my channel. मर्निङबाट यस्तो हालतमा, यस्तो हालतमा, म यस्तो हालतमा छु, उहाँ यस्तो हालतमा हुनुहुन्छ। रेडी गरिदिनु पर्यो, राम्रोसँग नास्ता पनि खान पाएनौँ हामीले। ए यतातिर यस्तो छ हालत, के गर्नु र, गाह्रो छ गाह्रो छ। अन्त अहिले चाहिँ अब उसलाई रेडी गरिदिएको। आज चाहिँ यसको एनुअल फङ्सन छ नि त उसको। मर्निङबाट यति साह्रो भद्रगोल भएर बसिरहेको छ, बल्ल बल्ल फाइनली यतिसम्मको रेडी गरिदिइसकेँ मैले। खै प्लिज हजुरको गेटअप देखाइदिनु है, यता आउनुहोस् त। हरेक साल मगर ड्रेस मलाई हरेक साल 6-6 महिनामा मलाई मगर ड्रेस बनाउनु पर्छ के। अब यो लास्टचोटि यो मैले भनिदिइरहेको छु, योभन्दा अब बेसी म बनाउँदिनँ। सो मेकअप चाहिँ कस्तो देखेको छ उसलाई, राम्रो देखेको छ है। अलिक पर्छ त, देखाउ त। आनुको आज एनुअल फङ्सन खै
ठिकै छ।
नै नै धेरै नफोक नफोक। त्यो अर्को यस्तैवाला थिएन,
त्यो सब फक्रेको वाला छ।
यो ठिकै छ। बेस्ट।
ल लगाउ त, समात त।
कहाँ लगाउने यो? म जान्दैन लगाउनु।
कहाँनिर लगाउने हो त? सिधा गर। यता पनि छैन यस्तो होला,
सबै फक्रेको वाला छ।
भन्थ्यो। त्यहाँ धेरै उफ्रिने कुद्ने नगर्ने, मेकअप सबै बिग्रिन्छ फेरि।
ओके
डान्स गर्ने बेलामा त्यहाँ स्पिच दिने बेलामा फेरि राम्रो हुँदैन। ल हिँड, भयो नि, अरू केही बिर्सेको छैन नि?
ल
ल
बाई। ल्याएको छ त फेरि तल।
केही हुँदैन, म छु त पछाडि पछाडि। म्याकले केही गर्दैन क्या। ल यता आउँदा, यता आउँदा, यता आउँदा, यता यता आएर त राम्रो देखिएछ।
फर्के बस्नु त।
ल सक्दैन सड्के बस्न, उहाँ पनि बिस्तारै पहिला स्कुटी रोक्ने अनि बिस्तारै झर्नु। ल बाई, ल बाई, राम्रोसँग भन।
बाई बाई साथीहरू।
हामी त्यहाँ फोन गर्न लाऊ है, हामी आउँछौँ छिट्टै।
ल कति बजे
ल अँ ल दिदीलाई समाते, दिदीलाई। कहिले केही काम गर्दैन, कहिले पनि यस्तो काम गर्छ। हामी चाहिँ अहिले साथीहरू के अरे गाउँ लिन जानु लागेको, एउटा प्लानिङ गरेर बसेको हुन्छ, एउटा भइदिन्छ, के गर्नु। घाम पनि फेरि यस्तो घाम छ कि। त्यही त हामी चाहिँ निस्केको। अब एनुअल फङ्सन भनेपछि अब के गर्नु ला, बाना बाना बाना। बारीको के अरे गहुँ ओसारेर पनि, काम सकेर पनि, खाना पकाएर खाइसकेर पनि है, हामी मान्छे त हो कि। तिमीलाई टाइट बस्छ, मैले त होलो बानेछु त नानी फेरि। अँ लास्टै होलो बानेछु मैले त। ल साथीहरू अब चाहिँ म जान्छु, अन्त बोलाउनु भएको थियो, त्यता गएर भेट्छु हजुरहरूलाई। अब नाचिहाल्ने हो,
प्रगति गर्न आफ्नो स्कुलको जुन
छुट्टै पलक पलक
अब नाची,
शिक्षाको गुणस्तर छ त्यसलाई पनि सुधार गर्नलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा चाहिँ
अब नाचिहाल्ने हो तिमी,
अहिले लास्टमा पहिला स्पिच।
मैले चाहिँ जानकारी गराउन चाहेँ। र अर्को कुरा, यहाँ खजुरे गाउँपालिका कृषि शाखाको
राम्रोसँग भन है।
सबैजनालाई नमस्कार।
प्रमुखज्यू पनि हुनुहुन्छ।
भन्न चाहन्छु। वास्तवमै आज हामी अत्यन्त हर्षित छौँ। विद्यालयले 11औं वार्षिक उत्सव मनाइरहँदा 11 वर्षसम्म कति उतार चढावहरू आए होलान्, विगतका दिनमा कति समस्याहरू भए होलान्, कति कठिनाइहरू भए होलान्, तथापि अहोरात्र हामीलाई सहयोग गरी यहाँसम्म ल्याउनका लागि सहयोग गर्नुहुने हाम्रा आदरणीय अभिभावकज्यूहरू नै हाम्रो लागि सर्वेसर्वा हुनुहुन्छ। त्यसै गरी मञ्चमा आसीन रहनुभएको छ हाम्रो अभिभावक पनि हुनुहुन्छ र शिक्षा शाखाका भन्ने मैले जानकारी प्राप्त गरेको छु। अबको प्रस्तुतिमा जम्मा कक्षा 2 मा अध्ययनरत हाम्री प्यारी नानी आनिया थापाको प्रस्तुति।
भन्छ भन्छ
सबैजनालाई नमस्कार, मेरो नाम आनिया थापा हो। म कक्षा 2 अल्फामा पढ्छु। आज म गौतम बुद्धको बारेमा केही कुरा बोल्दैछु। गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको हो। उहाँ धेरै राम्रो र दयालु हुनुहुन्थ्यो। गौतम बुद्धले हामीलाई राम्रो कुरा सिकाउनु भएको छ। उहाँले सबैलाई माया गर्नु, झगडा नगर्न र सधैँ सत्य बोल्न सिकाउनु भएको छ। उहाँले कसैलाई दुःख नदिन र सधैँ राम्रो काम गर्न पनि सिकाउनु भएको छ। साथै शान्त भएर बस्नुपर्छ भन्ने उपदेश गर्नुपर्छ। हामी पनि गौतम बुद्ध जस्तै असल मान्छे बन्नुपर्छ। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद आनिया थापा। उनले यो नहेरिकन पनि कण्ठस्थ भन्न सक्थिन्, तर यो माइक भन्ने चिज नै यस्तै रहेछ। यो माइक्रोफोन कता कता मुटु डगडग बनाइदिँदो रहेछ भन्ने मैले महसुस गरेँ। तथापि उनको अत्यन्तै सुन्दर प्रस्तुति भगवान गौतम बुद्धका विषयमा धेरै कुराहरू राखेर जानु भइसकेको छ र म सम्पूर्ण उपस्थित नानी बाबुहरूलाई हामी पनि गौतम बुद्ध जस्तै ज्ञानी हुनुपर्छ, विश्वले मान्ने हुनुपर्छ, यस्तै व्यक्ति बन्ने हजुरहरूलाई प्रेरणा मिलोस्, सद्बुद्धि मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै अबका प्रस्तुतिमा हाम्रो यस विद्यालयमा अध्यापन गराउनु हुने शिक्षिकाज्यूहरूको
द्वितीय स्थान प्राप्त गर्ने नानी दुर्गा तिवारी र प्रथम स्थानको दावेदार नानु युनिसा गिरी। युनिसा गिरी उहाँहरूलाई मैले स्टेजमा आमन्त्रण गर्दै पुरस्कार ग्रहण गर्न अनुरोध गरेँ र अभिभावकहरू पनि आएर आफ्नो बच्चालाई साथ दिनुहोला। शिक्षक सम्मानको नावली मलाई उपलब्ध गराइदिनु कार्यक्रमलाई राख्न चाहन्छौँ। अभिभावक, हाम्रो आदरणीय अभिभावक मध्येबाट पनि अभिभावक भएको र हामीलाई साथ।
हामी त भर्खर आइपुगेको उता नानुको रिजल्टबाट। अन्त नानु चाहिँ थर्ड आउनुभएको छ, त्यसैले अनि घर आइयो। तर यस्तो गर्मी, यति साह्रो गर्मी भन्न सक्दिनँ म। यति धेरै गर्मी बढिसकेको छ, योचोटि त बेसरी गरम हुन्छ जस्तो छ। हातै पुरा डढेर साडी लाउने भएर हात त पुरा केही छैन, कामै छैन। सबैजना धेरै जसोको त एनुअल फङ्सन भइसकेको छ, यहाँ हाम्रो नानीहरूको मात्र भएको थिएन, तर म्याक्सिमम् धेरै जसोको देखेँ मलाई भइसकेको रहेछ। यिनीहरूको चाहिँ लास्ट, अहिले चाहिँ लास्ट भयो। ला फ्रिजमा एउटा पानी छैन त नानी। एकछिन रेस्ट गर्नु पर्यो अनि हेरौँ के हुन्छ। किचनहरू पनि यत्तिकै छ, सफा गरेको छैन। What are you doing baby? के गर्दैछौ, पढ्दैछौ? How energetic person you are my girl. पानी खाइस् तैँले?
के भयो? फ्रुट खानु पर्यो, म काटेर लिएर आउँछु है। चिया खानलाई त एनर्जी बुस्टर ड्रिङ्क त छैन हाम्रो, आज मिल्क फिनिस भयो। सो साथीहरू, अब चाहिँ अलिकति फ्रुट्सहरू काटेर खान्छौँ, हेर्दै गर्नु होला। यस्तो साह्रो थाकीमा चाहिँ काम पर्दैन भने काम पर्दैन पनि, पऱ्यो भने चाहिँ यति धेरै काम पर्छ, यति धेरै एकै दिनमा कहाँ। उयो मेरो हात यस्तो डढे, हेर्ने, हेर त हात डढेको, ग्लोभ्स लाउने भएर यति पुरा हात डढेछ।
साथीहरू, हामी चाहिँ मासु लिन आएको।
अपर्जमा अपर्जट।
अपरझट सिचुएसन। खै गर्मी के विधि के कहाँ छ खजुरा?
खजुराको रोड चलाऊ, खजुराको रोड चलाउँछौ? उतातिर बिगाउँतिरको रोड चलाउँछौ?
म सक्दैन, मेरो ढाड दुख्यो आएकै आज।
मलाई पनि गाह्रो परेछ के,
के गर्नु, पेट्रोलको भाउ बढ्यो,
तर हाम्रोमा
पेट्रोलको भाउ बढ्यो साथीहरू। ल बाई बाई साथीहरू, हामी चाहिँ गयो लाग्यो, घरतिर लाग्यौँ।
आएको खजुरा गएर अनि आज एकछिन रेस्ट गर्ने समेत फुर्सद छैन, रेस्ट गर्ने समेत फुर्सद छैन मेरो।
अन्त यो बिस्कुट ट्रेनमा चढ्दा
खै खाम त, यस्तो हात खुट्टा लो फिल भइरहेछ, खाना पनि राम्रोसँग खावै पनि भएको छैन। ल त खोल त, हातमा फेरि आइसक्रिम समातिरहेको रहेछ। सो साथीहरू, अहिले चाहिँ अनि हामी चाहिँ के अरे बस्तामा चाहिँ उ लिन गएको नि त, चल्लाको चारोहरू लिन गएको थियौँ। अन्त मासु पनि लिएर मासु पनि खान मन लागेर मासु पनि लिएर आएको छु। अझै छिटो फटाफट खाना बनाउँछु, कति दिन भइसक्यो राम्रोसँग खानापिना केही पनि भएको छैन। निकालेर खाम कस्तो रहेछ,
कस्तो क्रन्ची खानु।
भोक लाग्यो, खाना बनाउनु न।
वाला चिनी होइन, यस्तो मिठो छ, यस्तो मिठो।
एनुअल फङ्सन थियो होइन बहिनी, के भयो? राम्रो भयो? अनि पोजिसन पनि ल्यायो होइन बहिनीले? योभन्दा अझै मेहनत गर्छ होइन अर्कोचोटि? हुन्छ हुन्छ, यता हेरेर हुन्छ भन न। मासु चपाउन ठिकै छ। अनि डान्स पनि गर्यो आनियाले आज होइन, बहुत राम्रो डान्स गर्यो। तिमीहरूको सबै साथीहरूले राम्रो डान्स गरेको थियो, प्रिपेयर पनि राम्रो थियो। ल अब चाहिँ खाना खान्छौँ, ढिला नगरिकन आजको लागि यति नै भन्दै हामी बिदा हुन चाहन्छौँ साथीहरू।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
नमस्कार, म पनि खान्छु, मेरोमा अलिकति नुन हालिदिनु न है।